आज चाहिँ बिजोग भयो, एकदमै बिजोग भइरहेको छ होइन। कहाँ हावापानी चल्दैछ, पानी पर्दैछ। चाहिँ मिना हाटमा चाहिँ एकदम डरलाग्दो पानी पर्दैछ, सिलगढी फुलबारी मिना हाटमा चाहिँ होइन। र अहिले चाहिँ मैले बेलुकाको नजारा तपाईँहरू निकालिरहेको छु, किनकि हावापानी अघि पनि त आएको थियो, अहिले पनि आइरहेको छ। सबैको बिजोग भइरहेको छ, दोकानहरूको है, पसल गर्नेहरूको एकदमै बिजोग छ। यस्तै हुँदैछ, पालहरू उडाउँदैछ होइन, दुई तिन।
मोमो एक जग्गा।
हे देखिए, हेर्नुहोस्, यस्तो भएपछि कुदारे कुद हुँदैछ ऊ। यहाँ हेर्नुहोस् त, आम्मामा।
मोमो प्याकिङ गर्दिन।
है। र तपाईँहरूलाई कस्तो लाग्छ होइन? अब यो चाहिँ किनभने चाहिँ अब हामी चाहिँ अब यस्तो काम गर्छौँ भनेर मैले देखाउनु खोजेको होइन, तर अब यहाँतिर पनि यस्तो हुन्छ, यसरी हावापानी आउँछ होइन, यस्तो हावापानी आउँछ, यस्तो बिजोग हुन्छ यहाँको व्यापारीहरूलाई भन्ने कुरा मात्र हो। अब हेर्नुहोस् न, अब हतार हतार सबैले पुर्दैछ सिसाले हो, यहाँ पनि पुर्दैछ, यहाँ पनि पुर्दैछ। हेर्नुहोस् न बिचराहरूको सिसाले कति पुर्नु होइन। हेर्नु न, अब यस्तो त चाहिँ। पानी कस्तो पर्दैछ नि दाजु? अरू त्यतिको हावापानी आएर उडायो भने चाहिँ मार्यो बिचराहरू। हेर्नुहोस् न।
आँसले न, आँसले न।
ल्याऊ, जाऊ।
ल्याउनु त, कति ल्याउनु?
तिम्रो पछाडि ल्याउनु। आज चाहिँ बिजोग भयो, एकदमै बिजोग भइरहेको छ होइन। कहाँ हावापानी चल्दैछ, पानी पर्दैछ हो, एकदमै बिजोग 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 छ आज चाहिँ यहाँ। घरि पानी आउँदैछ, घरि रहँदैछ। पानी परेर चाहिँ बिजोग छ, अनि सबैले यसरी छोपेको छ होइन। हेर्नुहोस् न यहाँको नजाराहरू यस्तो हुन्छ पानी परेपछि मधेस खण्डको होइन। विशेष गरेर चाहिँ झमझम पानी हुन्छ, सबैले छोप्नै पर्छ, छोपेन भने चाहिँ बिग्रिन्छ। इस्कुस कसरी हो त? पल्ला भने कति हो? 100 रुपियाँले पल्ला दिने? इस्कुस कसरी किलो भाइ?
इस्कुस? कति किलो?
कसरी किलो?
20 रुपियाँ।
ए, 20 रुपियाँ किलो हो? 20 रुपियाँ किलो भने मलाई